टाउकोमा दुईटा जस्तो देखिन्थ्यो, तर यसो हेर्दा एउटै जस्तो देखिन्थ्यो। हजुर, एउटै एकैचोटि हाने जस्तो देखिन्थ्यो।
तब
बन्चरोले हानेको रहेछ।
हातमा चेन छोपेर हिँड्दा थियो हान्ने कुट्ने भनेर।
आमालाई कुट्छु भनेर हातमा चेन बोकेर हिँड्नु भएको थियो।
त्यो खुनले भिजेर खुन चिसो भएर थाहा पाएको। अनि त्यहाँबाट औँला छिराएर ढोका खोलेर बाहिर गएर आन्टीलाई भन्न गएको। त्यहाँबाट उठ्दाखेरि आमा घर घर गरिरहेको थिइन्। ऊ बाउले फेरि बाहिर ऊ ढोका ऊ लगाइदिएर गएको थिएँ।
टाउकोमा चोट लागेको रहेछ। त्यसपछि अरू केही बोल्नै पनि नपाएको रहेछ।
तपाईँको नाम?
जपेन्द्र परियार।
जपिन्द्र परियार।
हजुर,
ओके, बसन्त परियार तपाईँको दाइ हुनुहुन्थ्यो।
दाइ हुन्।
घटनाको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म लुम्बिनी थिएँ सर,
लुम्बिनी हुनुहुन्थ्यो। के यही काम गर्दै हुनुहुन्थ्यो कि के?
यही काम गर्थेँ।
कसरी थाहा पाउनुभयो घटनाको बारेमा?
घरदेखि फोन आयो
कसले गर्नुभयो फोन?
मेरो जहानले,
के भन्नुभएको थियो?
दिदीलाई यस्तो यस्तो भेनाजुले गर्नुभयो, घटना भयो, ल तपाईँ घर आउनुहोस् भन्यो। त्यसपछि म अर्को दिन 12 बजे घर पुगेको।
त्यो दिन 12 बजी पुग्नुभयो?
अर्को दिन
अर्को दिन 12 बजे दिनको?
12 बजे। हजुर,
तपाईँको घर पुग्दा के भइरहेको थियो त्यहाँ?
घर पुग्दा पोस्टमार्टम गरेर ल्याइपुऱ्याएको थिएँ।
लास ल्याइपुगेको थियो।
हजुर,
हेर्नुभयो लास तपाईँले?
हेरेको।
कस्तो अवस्थामा थियो, कस्तो स्थिति थियो?
त्यो टाउकोमा चोट लागेको रहेछ। त्यसपछि अरू केही बोल्नै पनि नपाएको रहेछ।
राम्रोसँग हेर्नुभयो लासलाई तपाईँले?
मैले त्यस्तो राम्ररी हेर्न सकेन सर। नै
तपाईँको दाई बसन्त परियार, उहाँको आनीबानी पहिला कस्तो थियो?
अब त्यस्तो झगडा गर्ने यताउता केही पनि थिएन, रक्सीभरि खान्थे।
रक्सी खानुभयो है। अनि श्रीमतीसँग उहाँको सम्बन्ध कस्तो थियो?
अब ठिकै थियो त्यतिखेरसम्म। हजुर,
त्यो जुन घटना भयो त्यो घटना के कारणले भयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो खै सर बुझ्नै सकेको छैन।
बुझ्नै सकेको छैन। तपाईँ जानुभयो दाईलाई भेट्नको लागि?
म गएको चन्द्रटाउँदै गएको। हजुर,
के भन्नुभयो दाईले, किन चाहिँ मैले यस्तो काम गरेँ भनेर भन्नुभयो?
भन्दै थिएँ खै म थाहा पाएन, बिहोस जस्तो भएँ, त्यस्तो गल्ती गरेँ भन्दै थिएँ।
भनेपछि उहाँले मैले बेहोसीमा नसाको सुरुमा गरेँ भन्नुभयो। अरू कुनै कलहको बिउ अरू केही हुन सक्थ्यो?
नै त्यो त केही पनि भएनन् हामीसँग। नै
त्योभन्दा अगाडि पनि श्रीमान श्रीमती बिच केही झै झगडाहरू हुने थियो कि थिएन?
त्यो त पहिला त अलिअलि गर्थे, त्यसखेर केही पनि गरेको थिएनन्।
त्यति बेला चाहिँ केही पनि भएको थिएन।
ल एक महिना भएको थियो, झगडा थिएन घरमा।
अनि तपाईँको दाई र तपाईँको बुवाको सम्बन्ध त्यति सुमधुर छैन हो?
हजुर,
के कारणले गर्दा?
अब उनी अब रक्सी खाएर हिँड्ने, बुवाले नरुचाउने,
अरू केही कारण त होइन?
रक्सी नखा भन्ने छोरालाई, त्यही भएर।
भनेपछि यो सबै रक्सीकै कारणले भयो। तपाईँले जुन लास हेर्नुभयो, लासमा चोटपटकहरू कहाँ कहाँ लागेको थियो तपाईँले हेर्नुभयो?
टाउकोमा थियो, त्यसपछि हातमा दुईवटा औँलामा चोट थियो। हजुर, टाउकोमा दुईवटा जस्तो देखिन्थ्यो, तर यसो हेर्दा एउटै जस्तो देखिन्थ्यो। हजुर, एउटै एकैचोटि हाने जस्तो देखिन्थ्यो। बन्चरोले हानेको रहेछ। पुरै छेडा थियो।
तपाईँको घर र दाईको घर सँगै जोडिएको घर होइन त?
जोडिएको
तपाईँको जहानले त्यो दिन राति केही झै झगडा भएको केही सुन्नुभएको थियो कि थिएन?
नभएको अरे, खाना खाएर सुतेको।
खाना खाएर सुतेको एक्कासी कसले कसरी थाहा पाउनु भएछ उहाँले?
राति बच्चाहरू उठेर आएछन् बोलाउन।
गोविन्द परियार।
गोविन्द परियार, तपाईँ बसन्त परियारको भाइ।
दाइ भाइ।
तपाईँको दाईको आनीबानी कस्तो थियो पहिला, स्वभावहरू कस्तो थियो?
अब सबै आनीबानी सबै राम्रै थियो, बोलचाल राम्रै थियो सबैसँग। अब हल्का रक्सी पनि खान्थ्यो, त्यति नै थियो, कोहीसँग लडाइँ झगडा गर्ने त्यस्तो देखेन, त्यति नै।
कार्तिक 11 गते जुन घटना भयो त्यो घटना चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
अब खै हामी त थाहा भएन, अब म त उता बेनीतिर काम गर्नु गएको थिएँ। अब सबै अब तिहार सेहार मानेर अनि दसैँ मानेर हामी बेनी गएको थियो। बेनी गएर त्यो राति त 12 बजीतिर अनि कल आयो होइन, मेरो दिदीले फोन गर्यो कि होइन भाउजूलाई यस्तो यस्तो भएछ, जसरी पनि घर आइज भने। म त बेनीदेखि अर्को दिन 6 बजीतिर आएको थिएँ।
ओके, कति समय भएको थियो दाइले रक्सी खान सुरु गर्नुभयो?
धेरै त भएको थिएन त्यो, यस्तै अब खान त पहिलादेखि हल्का हल्का खान्थेँ, अब सुरु त हल्का त्यस्तै थियो। अब
तर पछि पछि चाहिँ अलिक ज्यादा नै रक्सी खाएर श्रीमतीलाई पिट्ने धम्क्याउने गर्नुहुन्थ्यो?
नै त्यस्तो गर्नु
त्यस्तो गर्नुहुन्थेन। ओके, दाइको कसैसँग अनैतिक खालको सम्बन्धहरू थियो कि केही बाहिरी सम्बन्धहरू थियो कि त्यो केही त्यस्तो?
नै थिएन।
तपाईँ जानुभयो दाइलाई भेट्नको लागि?
नै म अझै गएको छैन, दाइ हुन त अझै गएको छैन, जानु पर्ला भनेको छु अझै। हजुर।
तपाईँले भेट्नु भएको छैन। ओके, अरू केही कारण हुनसक्छ घटना घट्नुको कारण?
नहेर्नुका कारण त मलाई केही पनि थाहा भएन, के कारण थियो अब त है। हजुर।
हजुरलाई के भन्दै हुन्थ्यो यो घटनाको बारेमा के थाहा पाउनु भएको थियो?
घटनाको बारेमा हामीले केही थाहा पाइएन कि। बिहा एकैचोटि चाहिँ छोरो त्यहाँ थियो, फोन आयो, ऊ उहाँ गोविन्द झपिन्द्रसँग फोन आयो, यस्तो यस्तो भएछ नि दाइ, के गर्ने हो भन्यो। भनिसकेपछि त्यहाँबाट अब के गर्छौ त, तिमीहरू दाजुभाइ सबै हो, अब त जान त पऱ्यो नि भनिसकेपछि त्यहाँबाट छोरालाई केही पनि बताइएन। त्यहाँबाट छोराले सोधेको थियो बिहान मलाई, किन दाइ हामीलाई सबैले पठाउनु लाग्यो भने, तिमीहरूले काम गर्न जानेनौ, त्यही भएर घरतिर जाऊ भने। केही थाहा पाएको छैन कि त्यसले। त्यहाँबाट उहीँ गएपछि थाहा पाएको।
हजुर, त्यतिखेर यहीँ काम गर्दै हुन्थ्यो उहाँ?
ऊ यहीँ काम गर्दै थियो, ऊ छोरो कहीँ कि छोरो,
छोरो भनेको सुजन
जेठो चाहिँ छोरो अशोक, यहीँ काम गर्थ्यो क्या।
अशोक पनि यहीँ काम गर्थ्यो। कसले खबर दिनुभयो त्यो बारेमा?
फोन गरेर फोन आयो क्या त्यहाँ। अब त्यो झपिन्द्रसँग कसले फोन गर्यो, उसैले फोन आएपछि त्यहाँबाट बल्ल थाहा पाएको। हामी त झसङ्गै भइयो क्या।
त्यसपछि छोरालाई पठाइदिनु भयो।
छोरोलाई सबैलाई पठाएको, पुरै सबैलाई पठाउँदा कि किन पठाउनु लागेको दाइ भन्थ्यो, तिमीहरू राम्रोसित काम गरेनौ, थाहा भन्ने कुरो भएन भन्यो भने त अब फेरि फेन्ट हुने के हुने हुन्छ, त्यही भएर ल जाऊ सबैजना जाऊ भनेर त्यहाँबाट
त्यसको बुबाहरूलाई देख्नु भएको थियो पहिला हजुरले?
देखेको। मेरै काम त गर्थ्यो
यहीँ गर्दै हुन्थ्यो।
होइन, लुम्बिनीमा गर्थ्यो। लुम्बिनीमा गरिसकेपछि त्यसपछि केमा गरी गएको तिमीहरू? तिहारमा होइन, त्यो के चाडमा गएको?
काम गर्दाखेरि उहाँको व्यवहार कस्तो थियो? अरूसँग झगडा गर्ने, रिसाउने त्यस्तो केही थियो?
थिएन, केही पनि थिएन। रक्सी त खान्थ्यो, तर अरू केही पनि थिएन त्यसको।
रक्सी खाएर हो हल्ला गर्ने, झगडा गर्ने केही थिएन?
थिएन, केही पनि थिएन कि, केही पनि थिएन।
पढ्न छोडेको?
काठमाडौँ गएर
काठमाडौँ गएर के काम गर्यो काठमाडौँमा?
काठमाडौँ पढ्थेँ, काठमाडौँ 2 क्लासबाट पढेँ, 3 क्लासमा गएको थिएँ, त्यहाँदेखि यहाँ आएर 3 क्लासमा लेखाएर छोडेँ।
काठमाडौँ पढ्न गएको? कोसँग?
मम्मीहरूसँग गएको, मम्मीहरूले इँटा बोक्नु हुन्थ्यो, मैले पढ्थेँ।
मम्मी इँटाभट्टामा काम गर्नुहुन्थ्यो अनि तपाईँ पढ्नुहुन्थ्यो। ओके, तपाईँको नाम?
सुजन।
सुजन परियार। तपाईँको मम्मीको जुन घटना भयो, बाबाले जुन घटना घटाउनु भयो, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यही सुतेको थिएँ। मम्मी,
मम्मीसँग को को हुनुहुन्थ्यो त्यति बेला?
बहिनी, म, मम्मी, बुवा।
बहिनी, तपाईँ, मम्मी अनि बाबा। बाबा पनि हुनुहुन्थ्यो? ओके, कति बजे तपाईँहरू सुत्नु खाना खानुभयो, कति बजे सुत्न जानुभयो, डिटेलमा अलिकति बताइदिनु त।
आमाले खानाको 6 बजीतिर खाथ्यौँ हामीले खाना।
जस्तो त्यो दिनको राति सुरुवातदेखि के भयो?
मम्मीले त खानु भएन, हामीले खाथ्यौँ खाना।
मम्मीले खाना खानुभयो नि त्यो दिन? बाबा र मम्मीको केही झगडा भएको थियो त्यो दिन?
बाबाले भोलि त बाँधिदिनुहोस् भनेर सुत्यो।
भोलि त बाँधिदिनुहोस् भन्नुभएको थियो? कति बजीतिर?
त्यस्तै 7 बजीतिर भन्यो नसुत्दै।
खाना खाएर सुत्ने बेलामा चाहिँ त्यसो भन्नुभयो कि भोलि त बाँधिदिनुहोस् भन्नुभयो? अरू केही झगडा गर्नु भएन? किन भन्नुभएको त्यसो? केही थाहा पायो पछि?
है बाबा 5-6 दिनको आउनुभएको थियो हराएर।
5-6 दिन हराउनु भएको थियो। कहाँ जानुभएको रहेछ त्यति समय?
है
त्यो पनि थाहा भएन। ओके, अनि 7 बजे पछाडि के भयो? तपाईँहरू कति बजे सुत्नुभयो?
त्यही 7 बजी पछाडि सुतेको। त्यहाँबाट उठ्दाखेरि आमा घर घर गरिरहेको थिइन्, ऊ बाउले फेरि बाहिर ऊ ढोका ऊ लगाइदिएर गएको थियो।
बुवा ढोका लाउँदै हुनुहुन्थ्यो, आमा चिच्याइरहनु भएको थियो?
घर घर गरिरहेको थिइन्, बाबाले फेरि ढोका लगाएर गइसकेको थिए।
बाबाले ढोका लाएर गइसकेको थियो। अनि कसरी उठ्नुभयो तपाईँ? कसरी थाहा पाउनुभयो?
त्यो खुनले भिजेर खुन चिसो भएर थाहा पाएको
खुन चिसो भएर थाहा भयो। तपाईँ र बहिनी एकैचोटि, तपाईँको बहिनी हो कि दिदी हो?
बहिनी।
अनि तपाईँ र तपाईँको बहिनी एकैचोटि उठ्नुभयो?
अनि त्यहाँबाट औँला छिराएर ढोका खोलेर बाहिर गएर आन्टीलाई भन्न गएको।
तपाईँले आमाको फेसमा हेर्नुभएको थियो त्यति बेला? कस्तो थियो, के भइरहेको थियो?
रातै थियो, घर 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 गरिरहेको
अनि रगतहरू त्यो भित्ताभरि पनि लागेको थियो अरे हो?
थिएँ, भित्तैभरि लाग्थ्यो।
भित्तैभरि लाग्यो। त्यस पछाडि के भयो? तपाईँले आन्टीलाई बोलाउनु भयो, अरू अरू को को आयो?
अनि आन्टीलाई बोलायो, आन्टीले फेरि बोजूहरूलाई बोलाएर माइजूलाई बोलाएर त्यहाँबाट यहाँहरूलाई बोलाएर।
बाबा 3-4 दिनपछि घर आउँदाखेरि चाहिँ मम्मीले गाली गर्नुभएको थियो बाबालाई?
बाबा मत्तल भएर हातमा चेन छोपेर हिँड्दा थियो, हान्ने कुट्ने भनेर।
आमालाई कुट्छु भनेर हातमा चेन बोकेर हिँड्नु भएको थियो।
तपाईँहरूले अनि रोक्नु भएन, अरूलाई भन्नु भएन यसरी बाबाले कुट्छु मार्छु भनेको छ भनेर?
त्यहाँबाट केही नबोलिकन सुते दुईजना। त्यहाँबाट सुतेपछि घटना भयो।
केही नबोलिकन बाबा सुत्नुभयो अनि सुतेपछि घटना भएको। बाबा र मम्मीको पहिला पनि त्यस्तो झगडा भइरहेको थियो?
कहिले कहिले हुन्थ्यो,
कहिले कहिले खास के विषयमा चाहिँ झगडा हुन्थ्यो?
कहिले केमा हुन्थ्यो, कहिले बाबा रक्सी खाएर आउँदा हुन्थ्यो।
बाबाले रक्सी खाएर आएपछि आमाले राम्रो मान्नुहुन्न थियो, त्यसै विषयमा झगडा हुन्थ्यो। तपाईँहरूले सम्झाउनु हुन्थेन बाबालाई?
अँ, हामीलाई हान्थ्यो।
तपाईँहरूलाई पनि कुट्नुहुन्थ्यो? अहिले पढ्न छोड्नुभयो तपाईँले? अहिले मैले देखिरहेको छु तपाईँ यो कन्स्ट्रक्सनमा काम गरिरहनु भएको छ होइन? तपाईँले आमाको त्यो घटना भए पछाडि चाहिँ यहाँ काम गर्न आउनुभएको हो? कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ पहिला?
3।
3 कक्षामा। अनि काठमाडौँ गएर नि पढेँ भन्नुभयो, काठमाडौँ चाहिँ कहाँ गएर कुन स्कुलमा पढ्नुभयो?
काठमाडौँ त्यही सरकारी स्कुलमा पढेको सानो।
सरकारी स्कुलमा।
त्यही एउटा सानो इँटाको झेउली बनाएर बसेको।
इँटाको झ्याउली भनेर कहाँ, भक्तपुरमा?
लेले।
लेले भन्ने ठाउँमा।
बस्नु भएको थियो?
मम्मीहरूसँग।
बाबा चाहिँ खास के काम गर्नुहुन्थ्यो?
बाबाले इँटा बोक्ने, मम्मीले नि इँटा बोक्ने।
बाबा र मम्मी त्यति बेला सँगै जानुभएको थियो? त्यति बेला त्यस्तो केही झै झगडा त भएको थिएन नि? ओके, तपाईँ यो ठाउँमा 13 वर्षको उमेरको हुनुहुन्छ, काम गरिरहनु भएको छ, पढ्न पायो भने पढ्नुहुन्छ?
अब पढ छोडेको पढ्दैन अब।
अब पढ्नुहुन्न? काम गर्न सक्नुहुन्छ त तपाईँ यत्रो सानो उमेरमा?
सकिन्छ।
सकिन्छ। कति कमाउनुहुन्छ महिनाको? कति कमाउनुहुन्छ?
महिनाको कति कमाइन्छ?
दिनको 400 रुपियाँ कमाउनुहुन्छ?
12,000।
के गर्नु, घर घर लगेर बसाइ, आन्टीलाई त्यो लुगा किन्ने, कपडा किन्ने, दाइलाई दिने।
बहिनी छ, दाइ छ।
दाइ पनि बिरामी हुनुहुन्छ अरे हो? के भएको दाइलाई?
खै खुट्टा दुख्छ भन्छ, हिँड्न सक्दैन, अचालभरि हिँड्छ अलिअलि।
आजकल चाहिँ हिँड्नुहुन्छ, खुट्टा दुखेर हिँड्न सक्नु भएको छैन?
बहिनी काठमाडौँ। मसित गएको जान त ऊ साहुले लगेर गएको पढ्छु भनेर। ऊ काठमाडौँ लेलेको साहु हो।
इँटा भट्टाको साउले लिएर गएको? डक्टर भने त्यही इँटा भट्टाको साउ हो? डक्टरले लिएर गएको भन्दै थियो त दाइले।
अँ, त्यो साहुले अर्को त्यो डक्टर केसित पठाइदिए।
ए, इँटा भट्टाको साउले चाहिँ डक्टरसँग पठाइदिएको बहिनीलाई। बहिनी कति वर्षको हुनुहुन्छ?
बहिनी 9 ए 11 वर्षको छ।
अब आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, तपाईँले अब यसरी ज्याला मजदुरी गर्दै हुनुहुन्छ, पढ्न पायो भने अब पढ्नुहुन्न त्यसो भए?
बहिनीले चाहिँ पढ्छ।
तपाईँलाई पढ्न मन फिटिकै छैन?